ल त साथीहरू, टक्क अब यहाँ खाजा यसो खाइदिउँ भन्यो।
हामी चाहिँ जानेछौँ।
थोरै भयो नि मेरो लागि ठुलो हो नि त। त्यत्रो पहिलाको आइडी 1000 पुग्दा त 1000को आइडी बिक्दिनँ त यहाँ के भएको छैन है। त्यही हो, अब टक्कसँग नुहाइ धुवाइ गरिसकेँ है। अब टक्कसँगले म चाहिँ एकछिन घाम ताप्नु पर्ने हुन्छ। अनि मेरो चाहिँ यहाँ बाइकको चाबी भाँचिरहेको छ कि तल बजारमा लानु छैन गाडी। नाप छ। सो गाइस, त्यही हो अब। हेलो फ्याम, के छ, के छ, के छ? फेरि पनि मेरो भिडियोमा स्वागत छ। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म नि एकदम आरामै छु अहिलेसम्म है। अनि तपाईँहरू सबैजना सन्चै रहनु होला। अनि आजको भ्लग के हो भनेर तपाईँहरूले थम्बनेल टाइटल देखेर थाहा पाइसक्नु भयो होला। अनि सो मेरो चाहिँ 1K, के अरे 1K पुग्नु, के भन्दैछु म, 100 सब्सक्राइब पुग्न आँटिरहेको छ है। सो सबैजनाले सब्सक्राइब गर्नु होला अनि सेयर कमेन्ट यताउति साथीभाइहरूलाई पठाइदिनु होला। त्यही भएर छिट्टै 100 सब्सक्राइब पुगेको देख्न चाहन्छु म। थोरै भयो नि मेरो लागि ठुलो हो नि त। त्यत्रो पहिलाको आइडी 1000 पुग्दा त 1000को आइडी बिक्दिनँ त यहाँ के भएको छैन है। सो त्यही हो। अनि आजको वेदर भने चाहिँ बब्बाल भइदिरहेको छ, बब्बाल। घर चाहिँ यता छ घर। अनि यो चाहिँ आरु बखा के अरे आल के अरे भन्छ, यसको नामै आउँदैन, नस्पतिको बोट छ यहाँ चाहिँ है त। अनि यहाँ घरमा चाहिँ फेरि गीत घन्काइरहेको छ कि ड्याड्सले पुरा, त्यही भएर म घरमा जानै पाएको छैन, यता बाहिर बाहिर आउनु परिरहेको छ, किनभने कपिराइट लाग्छ नि त। कपिराइट लागेपछि तनाव हुन्छ, तनाव तनाव यस्तो के। अनि कपिराइट लाग्छ होइन, अनि कपिराइट लाग्छ, अनि त्यसलाई फेरि एडिट, ओ my God, यस्तो झन्झट हुन्छ भने साथीहरू, यस्तो झन्झट हुन्छ होइन। एकछिन यहीँ बस्नु पऱ्यो। यस्तो झन्झट हुन्छ, यस्तो झन्झट हुन्छ। यो कपिराइटले त दिमाग ह्याङ बनाएको अस्ति मलाई। अस्तिको योभन्दा अगाडिको भ्लगमा चाहिँ झन्ना लागेन, झन्ना, नत्र भए लाग्थ्यो होला सायद। आज अनि के हुन्छ यो भ्लगमा थाहा छैन होइन। भ्लग पोस्ट गर्दा यस्तो गाह्रो हुन्छ, भ्लग पोस्ट गर्नै लाग्छ कति है, धेरै जिबीको हुन्छ। अनि 1 घन्टा 2 घन्टा जस्तो लाग्छ भ्लग पोस्ट गर्ने। अनि मेरो भ्लग पनि अलिक लामो भएजस्तो लाग्यो मेरो विचारले चाहिँ। अनि लामो लामो भएछ, अनि त्यसलाई त्यस्तो त्यस्तै हो। अलि अझै सुनिरहेको छु क्या म त्यो गीत। सो त्यही भएर अलिक टाढै जानुपर्छ। मलाई गाह्रो छ साथीहरू भ्लग एडिट गर्नु अनि भ्लग पोस्ट गर्नु, त्यही माथि भ्युज जाँदैन होइन। सुरु सुरुमा त भ्युज जाँदैन पनि थाहा छ, त्यही पनि साथीहरू तपाईँहरू सपोर्ट चाहियो है त। हेर्नु न, घरमा पुरा गीत घन्काइरहेको छ कि, त्यही भएर तनाव भइरहेको, तनाव। मकैबारीको हालत यस्तो छ। वाह, आज वेदर चाहिँ बब्बाल बब्बाल छ कि, गर्मी लास्ट बढेको छ साथीहरू। अनि आज चाहिँ अब नुहाउनु पर्ने हुन्छ म। सो अब नुहाएपछि भेट्नुपर्छ होला हामी एकचोटि। सो त्यही हो, घरमा चाहिँ किन लगिनँ भन्दाखेरि चाहिँ त्यही हो, कपिराइट लाग्छ भनेर तनावका तनाव होइन। भरे कपिराइट लागिगयो भने यस्तो झन्झट हुन्छ नि, तपाईँहरूलाई के थाहा, के थाहा है, भ्लग बनाउनेलाई थाहा होला कतिको टाउको दुख्छ भनेर। म सुँगुर हेर्नु नि, बच्चाहरू यहाँ रहेछ एउटा, दुईवटा रहेछ यहाँ, अरू कताको थाहा छैन। सो त्यही हो, ल एकछिनमा भेट्नुपर्छ हामी। ल त फ्याम, सो नुहाइसकेँ यार मैले फ्याम है। आम्मा, हेर्नु न गर्मी यस्तो छ अहिले चाहिँ, टक्क आनन्द आयो क्या, पुरा फ्रेस भइयो नि त होइन। अनि घर छेउमा चाहिँ किन गइनँ भन्दाखेरि साँच्ची भनेको गीत बजिरहेको थियो लास्ट क्या, न्याङ्स भन्ने। सो टक्कसँग नुहाइसक्यो, अब एकछिन घाममा बस्नुपर्ने हुन्छ। घाममा बसिसकेपछि त्यही हो, आनन्द आउँछ क्या, आनन्द आउँछ, आनन्द। यहाँ हेर्नु न मकैबारी, वाउ, कस्तो सुन्दर छ है मकैबारी। सो त्यही हो, मकैबारी कस्तो छ त मकैबारी गाइस, हेर्नु न यार मकैबारी। मकैबारी पनि यसो हेर्दै गर्नु, मलाई पनि हेर्नु, विराज बान्तावा भ्लग है। त्यही हो साथीहरू, यस्तै छ हौ मौसम भने है, खतखुत पिल्सिने खालको छ क्या मौसम पनि म्यासँग। सो फ्याम है, यो चाहिँ ड्याडले ल्याइदिएको रहेछ, ऊ विदेशदेखि ल्याइदिएको रहेछ एउटा जर्सी चाहिँ, एउटा जर्सी ल्याइदिएको रहेछ। सो कस्तो देख्यो यार, थाहै छैन मलाई। सो फ्याम त्यही हो, अब टक्कसँग नुहाइ धुवाइ गरिसकेँ है। अब टक्कसँगले म चाहिँ एकछिन घाम ताप्नु पर्ने हुन्छ। अनि मेरो चाहिँ यहाँ बाइकको चाबी भाँचिरहेको छ कि तल बजारमा लानु छैन गाडी। अब के गर्नु भने चाबी बिना त कुदाउनु गाह्रो हुन्छ है, यहाँनिर गाह्रो भइरहेछ क्या, यस्तै भइरहेछ हौ गाइजहरू, यस्तै भइरहेछ अवस्था चाहिँ बेहाल नाजुक भइरहेको छ विराज बान्तावाको चाहिँ। सो त्यही हो यार, के हो भ्लग बनाउनु नि लास्ट गिद्दी लाग्न थाल्छ यार, कसम भनेको। उफ, त्यही हो साथीहरू, ल एकछिनमा भेट्नुपर्छ। ल त साथीहरू है, मैले टक्क नुहाइ धुवाइ गरेर सुतेँ होइन, एकछिन बसेँ अनि टक्कसँगले बाइक बनाउनु जाउँ जस्तो लाग्यो तल बजारमा। अनि उठेर म चाहिँ हिँडेँ। अनि गाडी चाहिँ अलिक परै छ नि त, पर के अरे पार्टीमा राखिरहेको छ, अलिक सेफ्टी हुन्छ नि, त्यो भएर जाँदैछु म चाहिँ टक्कसँगले होइन। त्यही हो साथीहरू, त्यही हो, त्यही हो, त्यही हो। ल एकछिन भेटौँ ल। मुर्रा ग्याङ अरे, मुर्रा ग्याङ देख्न सक्नुहुन्छ है। यहाँ गाडी चाहिँ टक्कसँगले यहाँ राखेको थिएँ। टक्कसँगले हेर्नु, चाबी भाँचेर तनाव छ नि। सो गाइस, त्यही हो, अब मैले चाहिँ लानुपर्ने हुन्छ यसलाई तल होइन, यसको यही फेर्नुपर्ने अवस्था आएको रहेछ। त्यही हो साथीहरू, टेन्सन छ हौ, टेन्सन। ल साथीहरू, एकछिन भेटौँ। साथीहरू, म चाहिँ यहाँ पोखरी बजार आइसक्यो। हाम्रो यहाँ फिक्स देखाउँछ क्या, यस्तो भएको छ यार पोखरी काट्ने हजम। आम्मा, यहाँ हेर्नु त, ज्यान हेर्नु न यहाँ।
त्यसलाई त फिट गर्छु नि फेरि।
हाम्रो अनिस भतिज छ यहाँनिर चाहिँ, कपाल पनि हेलमेट लगाएर कस्तो भइरहेछ साथीहरू।
त्यत्तिकै नि
त्यही हो, हाम्रो भतिजलाई भेटेँ यार।
हो र।
हे हिँड्छ कि हान्दिउँ न त यार मेरो भतिज।
साह्रै लजायो है।
ए लज्जा फेरि अर्को भतिज लजाएर लजाएर। त्यही हो साथीहरू, म चाहिँ पोखरी बजारमा छु यहाँ हजममा। ए हाम्रो हजममा अहिले लास्टै लजालु हुनुहुन्छ क्या, लजालु हुनुहुन्छ। त्यही हो होइन, तर फेरि उहाँ भित्र भित्र खतरा।
अन्तर्राष्ट्रिय।
अनि त्यही हो साथीहरू, यहाँ पोखरी बजारमा आइसकेँ म टक्कसँगले।
स्कुल पनि छुट्टी भइसक्यो।
अब यो ग्यारेजमा गाडी छोडिरहेको छ, त्यहाँ बनाएर कहाँ डुल्नु जाने प्लान छ यार, के गरौँ यार।
त्यसै छ।
ल त्यही हो,
हजुर।
बसौँ न यहाँ।
हो र।
हो अनि त्यही हो।
आम्मा, खुट्टा त अनि खतरा भएछ।
ल साथीहरू, एकछिन भेटौँ। यहाँ हामी चाहिँ यता सिधाकाली जाँदैछौँ, एकछिन डुलेर जाउँ न त भन्ने प्लान लिँदै सिधाकालीतिर जाँदैछौँ होइन, हो कि होइन भन्नु?
हो नि।
सिधाकाली जाँदैछौँ साथीहरू। अप्ठ्यारो भयो यार, अब के गर्ने, हेलमेटमा छैन, अब भ्लगर भएपछि छैन। त्यही हो। ल त बना एकछिन त्यसरी चारपाटी मात्रै बना ल। ल साथीहरू, हामी चाहिँ गएको टक्क सन गइरहेको छौँ मस्तसँगले। त्यहाँ यसो चिया खान्छौँ अनि फर्किन्छौँ। त्यसपछि म नि घर जान्छु। यो गाडी बनाउन आएको थिएँ कि यता बजारमा, अनि त्यो भएर यहाँ सिधाकाली कमाउनु यसो। ल त साथीहरू, सो हामी चाहिँ यहाँनिर सिधाकाली मन्दिरमा आएको छौँ, यसो दर्शन गरेर जाउँ भनेर। यहाँ यता जाँदाखेरि चाहिँ यतातिर जानुपर्ने रहेछ नि त, क्यामेरा पनि फर्काउँछ कि अब मधुरो आउँछ त। टक्क जाँदैछौँ हामी चाहिँ। अर्को चाहिँ यो भतिज चाहिँ क्यामेरामा नदेख्ने रे होइन, यस तर अलिअलि देख्यो होला, तर अनि के गर्नु।
यस।
सो यहाँ सिधाकाली मन्दिर जाँदाखेरि तपाईँहरू चाहिँ यो साइडदेखि आउनु सक्नुहुन्छ। टक्कसँगले जाँदैछौँ है हामी चाहिँ। अब यसो एक दुईवटा फोटो खिच्छौँ अनि फर्किन्छौँ होइन। यस्तो छ है सिधाकालीको दृश्य। अझ त उयोहरू बन्द रहेछ नि त सबै नि,
हाम्रो भ्लग नै टोकाउन चाहन्छु म।
होइन नि, यसो देखाइदिनु पऱ्यो नि हाम्रो। टक्कसँगले देख्न सक्नुहुन्छ है। वाउ नाइस, दामी छ है यस्तो फुलबारी। तर क्यामेरा पनि के भएर मधुरो आयो। आम्मामा हेर्नुहोस्, यो चाहिँ सिधाकाली मन्दिर हो चनपुर। ल साथीहरू, त्यो एकछिनमा भेट्नु। अब हामी फोटो खिच्नु पऱ्यो, के गर्नु पऱ्यो होइन, त्यही हो। ल एकछिन भेटौँ। अनि फ्यामिली, मैले चाहिँ टक्कसँगले हामीले चाहिँ यहाँ फोटोसोटो खिच्यौँ, के गऱ्यौँ, अनि अब लागेको घर। आज चाहिँ बन्द रहेछ, थैत नकुदा हो साँच्ची भनेको। ल साथीहरू, एकछिनमा भेटौँ भराइतिर। लड्छु होला र म। ल my god, this is my original view केटा हो। राइडर फेरि खतरा छ, राइडर छ राइडर। ल हामी चाहिँ पोखरीतर्फ छिर्यौँ। ल त साथीहरू, टक्क अब यहाँ खाजा यसो खाइदिउँ भनेको होइन।
यहाँ हाम्रो भतिजी फेरि क्यामेरामा कैद नहुने र क्या। चेस। आहा। ल यस्तै भइरहेछ हौ। ल त साथीहरू, त्यो यसो खाजा खाएर निक्लिसकेँ। अनि यहाँ मगर गाउँ टक्कसँगले हामी हिँड्दैछौँ है टक्कसँग। त्यही हो साथीहरू, अब त्यही हो, के हुनु अरू त यहाँ खै कहाँ जाने भन्ने थियो। अब एकछिन डुल्छौँ, त्यसपछि घर फर्किन्छु।
उयो देखाइदिनु, उयो देखाइदिनु।
सक्दैन। अब अनिस भतिजीले चाहिँ फेरि गाडी कुदाउनु खोज्दैछ, कुदाउनै आउँदैन चाहिँ फेरि तनाव तनाव।
के भएर पोस्ट गर्नुपर्ने हुन्छ है।
त्यही यो त फिक्स छ नि, युट्युबमा गएर हेर्दा हुन्छ, विराज बान्तामा सर्च गरेर। सकेन कुदाउन, सकेन कि लडाइँ आज भतिजी पनि लडेर झनै लड्यो कि।
सक्दैन, किन नसक्ने?
ल साथीहरू त्यही हो।
कहाँ लड्छ?
साथीहरू सो फाइनली हामी ताङ्ला झर्ना आइरहेको छौँ। हाम्रो अनिस भतिज छ, हेलो भन्यो। ओहो यार, तर अँध्यारो भएर अँध्यारो भइरहेछ, त्यही भएर हाम्रो आजको दिन चाहिँ यस्तै भयो। आज धेरै डुलियो यार साँच्ची भनेको। सो त्यही हो। अनि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। अनि अर्को के भन्नु, सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् है, सबै गर्नु ल। Thanks for watching video. Next भिडियोमा भेट्नुपर्छ। अनि 100 सब्सक्राइब चाहिँ पुऱ्याइदिइहाल्नु है साथीहरू। ल ल, अब यहाँ यसो फोटोसोटो खिचौँ, त्यसपछि घर।